एउटा प्रजातान्त्रिक मोर्चाले कालिम्पोङमा जित्यो, दार्जिलिङ र खरसाङमा बीजेपीले जित्यो। एमएलएले के गरेको छ तपाईँहरू मलाई खुद बताइदिनुहोस्। एमएलए दुईवटा एमएलएले के गर्यो? हामीले बीजेपीलाई आँखा चिम गरेर जितायौँ र बीजेपीले चाहिँ के गर्यो? भ्रष्टाचार गर्नलाई त तिम्रो कानुन छ नि, तिमी कानुन लगाउ न, तर पब्लिकको डेभलपमेन्ट किन रोक्छौ? आज भ्रष्टाचार रोक्यो ठिक छ, मैले माने, मरेको
आम।
भन्नुहोस् न, आम जनता कति कति जनता मरेको। अब के न अजय भट्ट र विमल गुरुङ मात्रै बीजेपी जम्मै खनियोस् न, हामीलाई के फरक पर्छ? हामीहरू मैदानमा उत्रिसकेको छौँ, हेर्नुहोस् हामी वार्मअप गरिसकेको छौँ, युनिफर्म पनि लगाइसक्यौँ, बुट पट्टी पनि कटिसक्यौँ, अब ग्राउन्डमा खेल्नु मात्रै बाँकी छ। हामी खेल्नु लागि तयारी, सिटी फुक्नु मात्रै तयारी छ। हामी सिटी फुकेपछि हामी खेलिहाल्छौँ नि।
फुल प्र्याक्टिसमै हुनुहुन्छ।
फुल प्र्याक्टिस, उहाँहरूले प्र्याक्टिसै गरेको छैन। राजु विष्टले महाकालको कसम खाएर भनेको हो कि म गोर्खाल्यान्ड ल्याउँछु भनेर भनेको हो कि होइन? भारतको प्रधानमन्त्रीले तर सिलगढीको मैदानबाट भनेको हो कि होइन गोर्खाको सपना हाम्रो सपना भनेर? आज जति पनि बीजेपी गर्ने नेताहरूले, जति पनि बीजेपीको समर्थक छ, उहाँहरूले होइन भन्नुहोस् न।
दार्जिलिङ पहाडको राजनीति यतिखेर 2026 पश्चिम बङ्गाल विधानसभा चुनावको माहौलमा छ। मौसम ठन्डा रहे तापनि राजनैतिक तापक्रम भने एकदमै गर्मिएको अवस्था छ। यस्तोमा हिजो मात्रै तृणमूल काङ्ग्रेस सुप्रिमो ममता ब्यानर्जीले पश्चिम बङ्गाल विधानसभाको निम्ति 291 सिटको उनले उम्मेद्वारहरूको घोषणा गरिदिए। साथसाथै तीनवटा विधानसभा सिट दार्जिलिङ पहाडको, दार्जिलिङ, कालेबुङ र खरसाङ भने अनित थापा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई दिएको उनको भनाइ छ र उनीहरू त्यही अन्डरस्ट्यान्डिङमा चलेर यो चुनाव लड्ने भन्ने भनाइ छ। यता आज हामी आइपुगेका छौँ टिएमसीका एक वरिष्ठ नेता जो मिरिक नगरपालिकाका चेयरम्यान हुन्, एलबी राईज्यू। उहाँसँग हामी वर्तमान चुनावी राजनीति पहाडको, समग्र पहाडको चुनावी राजनीतिलाई लिएर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ सर तपाईँलाई।
नमस्कार भाइ।
र जस्तो हिजो मात्रै है तृणमूल काङ्ग्रेस सुप्रिमो ममता ब्यानर्जीले घोषणा गर्नुभयो र 294 मध्ये 291 सिटको उहाँले घोषणा गर्नुभयो है। साथसाथै तीनवटा सिट चाहिँ अनित थापालाई छोडिदिएको भन्ने, तपाईँहरू के यो विषयमा के सोचिरहनु भएको छ अनि तपाईँहरू टिएमसीले होइन एलटिएमसीले कसरी अब यसलाई चुनावी यो रणनीति कसरी तयार गर्नेछ, अनित थापालाई कसरी सघाउ पुर्याउनु हुने हो, के हो?
अब विशेष गरी यहाँनिर हाम्रो पहाडमा त टिएमसीको क्यान्डिडेट छैन, र त्यसले गर्दाखेरि अब जुन किसिमले हामीलाई पार्टीको हाइकमान्डले जुन किसिमको हामीलाई गाइडलाइन गर्छ त्यो आधारमै हामीहरू अगाडि इलेक्सनमा बढ्छौँ। र यदि अब हाम्रो बीजेपीएम पार्टी जो उहाँलाई हिजो अस्ति हामीले एमपी इलेक्सनमा उहाँहरूले हामीलाई सघाएको थियो, योपालि विधानसभा इलेक्सनमा सघाउनु भन्ने एउटा पार्टीको निर्देश भए बापत हामीहरू उहाँहरूलाई सघाउनु लागि रेडी छौँ, हामी सघाउँछौँ।
हजुर, अच्छा, वर्तमान अहिलेको चुनावी यो माहौललाई
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
लिएर के भन्न चाहनुहुन्छ? एकापट्टि भाजपा छ, तिनैवटा विधानसभा सिट हाम्रो पक्षमा आउनेछ भनेर ठोकुवा गरिरहेका छन्। अर्कोपट्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट छ, उनीहरू पनि भन्छन् तिनैवटा विधानसभा सिट हाम्रो पक्षमा आउँछ है। यता फेरि बीजीपीएम छ, बीजीपीएम पनि भनिरहेको छ तिनैवटा सिट हाम्रो पक्षमा आउँछ। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँ के सोचिरहनु भएको छ यो?
त्यसो भने त 9वटा सिट गऱ्यो भने चाहिँ ती 3वटा बाँडिन्थ्यो होला हौ है।
हजुर हजुर,
तर त्यो उसमा चाहिँ अब हेर्नुहोस्, कुनै पनि पार्टीले मतलब मैदानमा उत्रेपछि जित्छु भनेर नै उत्रिनु पर्यो होइन। अब म भन्छु हामीले जुन किसिमले पहाडमा र जुन हाम्रो एलायन्स पार्टीले पहाडमा जुन किसिमले काम कुरोहरू गरेको छ र जुन किसिमले टिएमसीले पनि मतलब सारा बङ्गालमा काम कुरो गरेको जतिवटा पनि उयसहरू लागु भयो, जति जेहरू उयस भयो पहाडमा पनि त्यही उयसहरू सिस्टमहरू लागु भएको छ। र त्यसले गर्दाखेरि जुन किसिमले पहाडमा पश्चिम बङ्गालमा जुन किसिमको टिएमसीको एक छत्र शासन, एक छत्र जुन छ, जुन किसिमले योपालि पनि हामी हेर्दैछौँ मतलब समतल क्षेत्रमा अवश्य नै जित्छ।
त्यही हेरेर दिदीको आशीर्वाद जुन चाहिँ हाम्रो यहाँनिर प्रजातान्त्रिक मोर्चाको काम कुरो गराए, जुन किसिमले हामीले टिएमसीले पार्टीले यहाँनिर काम कुरो गरेको छौँ, दिदीले जुन किसिमले पहाडलाई माया गरेको छ, जुन किसिमले अहिले हिजो अस्ति मात्र कतिवटा सहुलियतहरू एनाउन्स गर्नुभयो, त्यसको आधारमा हामीले मतलब हामीलाई लाग्छ 100% हामी जित्छौँ। अरू पार्टीको पनि एउटा उनीहरूको पनि एउटा पोलिटिकली टेको हार्छु भनेर त कोही पनि निस्किँदैन मैदानमा, हामी जित्छौँ भन्ने। तर हामीलाई कन्फिडेन्स छ कि हामीले काम कुरो गरेको आधारमा जुन किसिमले हामीले पहाडी क्षेत्रमा काम कुरोहरू गऱ्यौँ र जुन किसिमले हामीले यहाँनिर हाम्रो टिएमसी पार्टीले प्रजातान्त्रिक मोर्चाले काम गर्यो, त्यसको आधारमा हामी जित्छौँ।
तर यस्तो छ नि, प्रजातान्त्रिक मोर्चा जो जिटिए चलाइरहेका छन् है, उनीहरूमाथि त प्रश्न उठिरहेको छ नि, केही विकास भने यस्तो विकास गरेको छैन, उनीहरूले त भ्रष्टाचार मात्र गरिरहेका छन् भन्ने कुराहरू पनि त आइरहेको नि, यसले कति प्रभाव पार्ला?
हेर्नुहोस् हेर्नुहोस्, यो प्रभाव पार्ने कुरा होइन। तपाईँ भन्नुहोस् न, कुन कुन जग्गामा चाहिँ आज भारतको कुन जग्गामा चाहिँ शासन भएको जग्गालाई र त्यहाँको मतलब गभर्मेन्टलाई चाहिँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भ्रष्टाचार भएन, करप्सन भएन भन्छ। त्यो त स्वाभाविक, मान्छेको स्वाभाविक हो। तर मान्छेको काम कुरो मतलब एउटा हृदयमा जित्ने एउटा स्वाभाविक काम त हुनु पर्यो। अरू पार्टीले चाहिँ के गरेको छ भन्नुहोस् न। हिजो अस्ति मात्र यत्रो हामीले यहाँको तपाईँले हामीले 3-3 पल्ट एमपी बनाएर पठायौँ बिजेपीको, त्यो तपाईँहरूको सामुन्ने, हाम्रो सामुन्ने, पहाडको सामुन्ने छ। बिजेपीले के काम कुरो गर्यो? र हिजो अब हेर्नुहोस्, पोहोरकै इलेक्सनमा होइन, एउटा प्रजातान्त्रिक मोर्चाले कालिम्पोङमा जित्यो, दार्जिलिङ र खरसाङमा बिजेपीले जित्यो। एमएलएले के गरेको छ तपाईँहरू मलाई खुद बताइदिनुहोस्। एमएलए दुईवटा एमएलएले के गर्यो पहाडको लागि? एमपीको कुरा छोडिदिनुहोस्, एमएलए यो एमएलए इलेक्सन छ, एमएलएले के के काम कुरो गर्यो? ओरोको सिंहको परो सारे जस्तो मलाई त लाग्दैन। त्यस कारण किन चाहिँ हामीहरू त्यो ओरोको सिंहको परो नसर्नलाई किन भोट दिने?
यता फेरि तपाईँहरूकै एलायन्सको पार्टीका एमएलए माथि पनि त प्रश्न उठिरहन्छ, रुदेन सदा लेप्चाले पनि के गरेछ।
उरिदन साथी त बहुत बहुत कुरो काम कुरो गरेको छ। तपाईँ कालिम्पोङमा गएर हेर्नुहोस्, बहुत कुरो बहुत कुछ काम कुरो गर्नुभयो। हाम्रो दुईवटा एमएलएले के गर्यो भन्नुहोस्? कहाँ हस्पिटल बनायो कि, न एउटा स्कुल बनायो कि, न एउटा कम्युनिटी हल बनायो कि, न एउटा बाटो बनायो कि, म त देख्दिनँ। एमएलए न एमपी तपाईँहरू भन्नुहोस्, एउटा ठोस काम कुरो 15 साल हामीले बिजेपीलाई आँखा चिम गरेर जितायौँ र बिजेपीले चाहिँ के चाहिँ गर्यो? जसवन्त सिंह जस्तो मान्छेलाई पहाडबाट भोट जिताएर गयो, जसवन्त सिंहले के गर्यो? आलोले जस्तो मान्छेलाई हामीले भोट जितायो, आलोले के गर्यो? राजु विष्टको टु टाइम्स भयो। म त उहाँले धम्की र पेपरमा न्युजमा बोलेको बाहेक त केही गरेको देख्दिनँ पहाडमा। अझै उल्टा के भन्छ भन्दाखेरि त के अरे, यो 100 डेजको पैसा मैले रोकेँ, घर जल योजनाको पैसा मैले रोकेँ भन्छ।
त्यो त पुरा भ्रष्टाचार भएर रोकेको भन्ने कुरा पनि गर्दैछ नि।
अस्ति भ्रष्टाचार भएर तिमी भ्रष्टाचार गर्नलाई गर न, पब्लिकको डेभलपमेन्ट किन रोक्छौ? भ्रष्टाचार गर्नलाई त तिम्रो कानुन छ नि, तिमी कानुन लगाउ न, तर पब्लिकको डेभलपमेन्ट किन रोक्छौ? आज भ्रष्टाचार रोक्यो ठिक छ, मैले माने, मरेको
आम।
भन्नुहोस् न, आम जनता कति कति जनता मरेको। भ्रष्टाचार गर्ने त तिम्रो कानुन छ, जो कन्ट्र्याक्टरले गर्यो, जसले गरेछ उसलाई पक्र न। तिम्रोमा इडी छ, सिबिआई
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
छ त पक्र न। तर हाम्रो यहाँनिर जनताले आज 5 साल भयो त 100 डेजको पैसा नपाएर डुलेको। उहाँले भ्रष्टाचार गर्ने त के जनताले गरेको थियो भ्रष्टाचार? भन्नुहोस् न तपाईँहरू। त्यो भ्रष्टाचार गर्ने जो जसले गरेको थियो, जो जो कर्मचारी संलग्न थियो उसलाई गर न। तिमी प्रुफ बेगर, तिमी केही कुरो बेगर भ्रष्टाचार गर्ने तिमी काम रोक्यौ, घर जल योजनाको पैसा रोक्छौ। यो यस्तो पनि एमपी र एमएलए हुन्छ, प्रतिनिधि हुन्छ भन्नुहोस् न त। त्यसको त अझ जनताले यहाँनिर भोग्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् न। आज हाम्रो 5 साल भयो यहाँनिर 100 डेजको पैसा नपाएको। कन्ट्र्याक्टरहरू फिफ्टी फिफ्टी कन्ट्र्याक्टरहरूले बुढीको चुरा बन्धक राखिन्जेलसम्म भयो। त्यो कसले बनाएको? त्यो राजु विष्टले बनाएको, उसले पैसा रोकेर बनाएको। यस्तो पनि एमपी एमएलए हुन्छ? लु भन्नु, यस्तोलाई भोट दिएर फाइदा छैन।
यसो अच्छा, यता फेरि अजय एडवर्डहरू सुनिँदैछ, अजय एडवर्ड र विमल गुरुङ एकै मञ्चमा आएर चुनाव लड्ने भन्ने पनि हो हल्ला कतै सामाजिक सञ्जालमा, आधिकारिक रूपको घोषणा त होइन तर सामाजिक सञ्जालमा जुन हल्ला चलिरहेको छ त्यो हल्ला, त्यो यदि विमल गुरुङ र अजय एडवर्ड एक भएको खण्डमा तपाईँहरूको त एलायन्स पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ कतिको प्रभाव पार्ने?
अब प्रभाव पर्दैन नि, जम्मैजना जम्मै अब के न अजय भट्ट र विमल गुरुङ मात्रै बीजेपी जम्मै खनियोस् न, हामीलाई के फरक पर्छ? हामीहरू मैदानमा उत्रिसकेको छौँ, हेर्नुहोस् हामी वार्मअप गरिसकेको छौँ, युनिफर्म पनि लगाइसक्यौँ, बुट पट्टी पनि कटिसक्यौँ, अब ग्राउन्डमा खेल्नु मात्रै बाँकी छ। हामी खेल्नु लागि तयारी, सिटी फुक्नु मात्रै तयारी छ। हामी सिटी फुकेपछि हामी खेलिहाल्छौँ नि।
फुल प्र्याक्टिसमै हुनुहुन्छ।
फुल प्र्याक्टिस, उहाँहरू प्र्याक्टिसै गरेको छैन अहिलेसम्म। न त क्यान्डिडेट छ न त केही छ, प्र्याक्टिसै छैन भनेपछि कसरी चाहिँ हामीलाई उयस गर्छ होला? त्यस कारणले गर्दाखेरि हामी कन्फिडेन्स छौँ, हामी जित्छौँ।
यता राजु विष्टहरू भन्छन् भारत सरकारले गोर्खाहरूको निम्ति केही न केही दिन्छ है, भारत सरकारले न्याय दिन्छ भनेर बारम्बार भनिरहेका छन्। यसमा तपाईँहरूको चाहिँ के छ भनाइ?
कहिले दियो भाइ नि यहाँ? तपाईँ भन्नुहोस् न, राजु विष्टको कुरा सुन्नुहोस्। राजु विष्ट त एउटा सिम्पल एमपी होइन, भारतको प्रधानमन्त्रीले
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
भनेको त सिलगढीको स्पिचमा भारतको प्रधानमन्त्रीले भनेको गोर्खाको सपना हमारा सपना, के सपना थियो? सुत्ताकै बना त भाइ, भन्नुहोस् त भाइ। राजु विष्टले वर्ड्स गर्दा भएन नि त। आज भारतको प्रधानमन्त्रीले र गृहमन्त्रीले वर्ड्स गरेको त पुगेको छैन, राजु विष्टले वर्ड्स गर्दा हुन्छ? लु भन्नुहोस् न, तपाईँहरूको सामुने छौँ त, हामीहरू आँखाको सामुने भनेको त। तपाईँहरू पनि त्यति बेला त साह्रै त सानो थिएन होला नि त, यति उमेर अलिकति पोलिटिकली नलेज त थियो नि। हिजो अस्ति मात्र गएको इलेक्सनमा भनेको त के चाहिँ दियो लु भन्नुहोस् न, भन्नुहोस् न के चाहिँ दियो पहाडको जनताले भन्नुहोस्। र एमपी यो जुन चाहिँ आज बीजेपी पार्टी जो पनि गर्दैछ उहाँहरूले भन्नुहोस् न, यो कुरो प्रधानमन्त्रीले भनेको हो कि होइन, हो कि होइन? राजु विष्टले महाकालको कसम खाएर भनेको हो कि म गोर्खाल्यान्ड ल्याउँछु भनेर भनेको हो कि होइन? भारतको प्रधानमन्त्रीले तर सिलगढीको मैदानबाट भनेको हो कि होइन गोर्खाको सपना हाम्रो सपना भनेर? आज जति पनि बीजेपी गर्ने नेताहरूले, जति पनि बीजेपीको समर्थक छ, उहाँहरूले होइन भन्नुहोस् न, लु होइन भन्नु सक्छ? यो त भनेको कुरो त, तर पायौँ के लु भन्नुहोस्, पाएको छौँ के?
भनेपछि यतिका समयसम्म बीजेपीले ढाँटको राजनीति नै गरिरहेको हो।
अब तपाईँको सामने छ, मैले भनेको प्रधानमन्त्रीले ढाँट्यो भनेदेखि यहाँको नेताले ढाँटेको मात्रै हो, हामीलाई केही पनि हुँदैन भाइ, केही पनि गर्नेवाला छैन, केही पनि हामी आशा राख्दैनौँ। र हामीहरू जुन किसिमले हामीले एउटा विश्वास गरेछौँ राज्य सरकारसँग, टिएमसी सरकारसँग, ममता ब्यानर्जीसँग, हामीले हाम्रो सिएम चिफ मिनिस्टर ममता ब्यानर्जीसँग हामीले विश्वास राखेका छौँ। त्यसको आधारमा हामी भोट लड्छौँ, भोट हामी अवश्य जित्छौँ। र ममता ब्यानर्जीले जुन जुन वर्ड्स गरेको छ, हाम्रो सिएमले जुन जुन वर्ड्स गरेको छ, त्यो जम्मै कुरो पुऱ्याएको छ।
के लाग्छ यसपटक पश्चिम बङ्गाल सरकारमा फेरि टिएमसी सरकारै देख्न पाइन्छ?
अब त्यो
किनभने बीजेपीले त ठोकुवा गरिरहेको छ नि, यसपालि त पश्चिम बङ्गालमा हामी आउँछौँ भनेर एकदमै ठोकुवा गरिरहेको स्थिति छ नि त।
स्थिति चाहिँ यस्तो छ भाइ, पोहोरको साल जान्छ सानो हङ्गामा गरेको होइन, योभन्दा बेसी हङ्गामा थियो, खोइ कहाँ अट्क्यो? योपालि हेर्नुहोस्, हामीहरू पोहोरको भन्दाखेरि हामीहरू 20देखि लिएर 40 उसको भोटमा बेसी, एभरेजमा हामी बेसी आउँछौँ। हामीहरू योपालि बङ्गालमा 250 क्रस गर्ने पक्षमा छौँ, गर्छौँ पनि।
अच्छा,
यहाँनिर जेसुकै फुक्दाखेरि केही हुँदैन। मैले प्लेन्सको अर्गनाइजेसन हेरेँ, कलकत्तातिर पनि मैले हेरेँ, मैले अरू
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke road, Siliguri. For inquiry call 7699736111।
मिनिस्टरको अरूसँग पनि घुमेर हेरेँ नि मैले। र त्यसले गर्दाखेरि हामीहरू योपालि 250 प्लसमा आएको हुन्छौँ, 250 प्लसभन्दा कम्ती हुँदैन।
अच्छा, तपाईँ भन्नुहुँदै थियो अघि तपाईँहरूको एलायन्स पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विकास गरिरहेको छ है भनेर भन्नुहुँदै थियो, तर यस्तो पनि आरोप लागिरहन्छ कि केन्द्रको जति कोष छ त्यो कोषबाट नै यसरी विकास भइरहेको हो, नाम मात्रै फेरबदल गरेको, स्किमको नाम मात्रै फेरबदल गरेको भन्ने कुराहरू पनि आइरहेको हो नि त।
कसले ल्यायो केन्द्रको कोष चाहिँ? के कोषले? केन्द्रले पनि दिनुपर्छ नि। हामी ट्याक्स तिर्छौँ भने हाम्रो ट्याक्स बन्द गरोस् न त, हामीहरू केन्द्रको कोष नै नदिउँ न, हाम्रो ट्याक्स फर्काइदियोस् यहाँनिर। अरे दिनुपर्छ नि, हामीले ट्याक्स तिरेको छौँ, के को केन्द्रमा त्यो स्टेटले पनि दिनुपर्छ। किन यो त हाम्रो जन्मसिद्ध अधिकार हो। यहाँनिर पैसा आएको कुरो सेकेन्डरी कुरा हो। हेर्नुहोस्, पैसा यहाँनिर कुनै पनि गभर्मेन्ट भयो भनेदेखि सायद किन उयस मात्रै बिजेपी मात्रै, कङ्ग्रेस आयो भने हामीलाई पैसा दिनुपर्छ नि, दिनु पर्दैन? त्यो त हाम्रो अधिकार हो। अरे के हाम्रो मान्छेले ट्याक्स दिँदैन?
अच्छा,
हाम्रोबाट जिएसटी लगेको छैन? बिजेपीको कुन चाहिँ नेताले त्यसो भन्छ भन्नुहोस् न? फेरि कुन चाहिँ केन्द्रले चाहिँ हामीलाई फन्ड दियो, लु केन्द्रको फन्ड भनेर? लु त यहाँनिर म त जति पनि ओपनिङ गरेकोहरू देख्छु, एउटै पनि केन्द्रको फन्ड भनेर ओपनिङ गरेको देख्दिनँ त हौ। खै अहिलेसम्म त केन्द्रले दिएको त के जस्तो लागेको छैन त मलाई त,
भनेपछि केन्द्रले अहिलेसम्म केही दिएको छैन।
केही दिएको छैन र त्यसले गर्दाखेरि हुँदैन पनि भाइ।
अच्छा, यस्तो छ नि, तपाईँहरूको जुन एलायन्स पार्टीको उम्मेदवार अहिले घडी अमर लामाजी हुनुहुन्छ है, उहाँ एक अधिवक्ताको रूपमा पनि हुनुहुन्छ, तर उहाँ स्वयंले एकपल्ट यस्तो कुराहरू पनि अघि आइरहेको छ कि जिटिए चिया बगानभित्र पर्दैन भन्ने कुराहरू पनि बयान दिएको भन्ने बयान पनि आइरहेको छ। किनभने खरसाङ त एकदमै चियाबारी क्षेत्रको एकदमै श्रमिकहरू भएको ठाउँ हो, यसले गर्दाखेरि कतै न कतै चुनावमा प्रभाव पार्दैन जस्तो लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, अब चुनावमा प्रभाव त पर्ने कुरै आएन नि। जिटिए क्षेत्रभित्र हेर्नुहोस्, चिया बगान मात्र होइन, जिटिएको सम्पूर्ण जिटिए भएपछि एउटा जिटिए एउटा पहाडको एउटा टोटली अटोनोमस बडी हो होइन। अटोनोमस बडीमा जम्मै कुरो आएको हुन्छ, त्यहाँको चिया बगानदेखि लिएर त्यहाँको हस्पिटल, पिएचसी जम्मै कुरो आएको हुन्छ। तर उहाँको मतलब भनाइमा सायद कतिवटा कुरो के थियो होला, तर म चाहिँ भन्नु चाहन्छु के भन्दाखेरि जिटिए एउटा अटोनोमस बडी भएकोले गर्दा एउटा इन्डिपेन्डेन्स हामीलाई चलाऊ भनेर एउटा राज्य सरकारले
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
केन्द्र राज्य सरकार केन्द्र सरकार दिइसकेपछि यो भित्र जम्मै कुरो छुपेको हुन्छ। सायद त्यो पोलिटिकली कति कुरोले कसैले घुमाइ चढाइ भनेको होला यो कुरोहरू।
अच्छा, यस्तो छ नि, यहाँबाट खरसाङबाट सुनिँदैछ वन्दना राईहरूको पनि नाम अघि आइरहेको छ है, एकातिर फेरि भाजपाकै विगतका विधायक जुन दार्जिलिङबाट उठ्दै आएका थिए, दुईपटक जितिसके, यसपटक खरसाङबाट ह्याट्रिक गर्ने खालको कुराहरू पनि आइरहेको स्थिति छ। यसमा के लाग्छ, निरज जिम्बा वन्दना राईहरूसँग अमर लामाज्यूको कतिको चुनौती रहनेछ?
हेर्नुहोस्, मैले जहाँसम्म देख्दाखेरि चुनौती त छ जस्तो लाग्दैन हो। 90 र 10को हिसाब गर्छु म चाहिँ, जुन चाहिँ हाम्रो क्यान्डिडेट अरूसँग 90 र 10को हिसाब किताब राख्छु मेरो हिसाबले चाहिँ।
अच्छा,
चुनौती चाहिँ होइन, तर अब इलेक्सनमा तयारी हुनै पर्ने हो, इलेक्सन लड्नै पर्ने हो, त्यस कारणले गर्दा लड्नु पर्छ र मात्रै उयस भएको होइन भने त्यस्तो मलाई चुनौती जस्तो लाग्दैन।
जनताले स्वीकार्छ जिटिएल यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई?
किन स्वीकार्दैन? स्वीकार्छ नि।
अच्छा, र ठिक छ।
कसलाई चाहिँ स्वीकार्छ जस्तो लाग्छ तपाईँलाई? म त अरूलाई चाहिँ स्वीकार्छ जस्तो लाग्दैन।
यस्तो छ, तपाईँलाई अन्तिम प्रश्न गर्न चाहे कि यो तीनवटा विधानसभा सिट जुन छ त्यो तीनवटा विधानसभा सिटमा नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जित हासिल गर्ला?
गर्छ, अवश्य गर्छ, तिनटैमा गर्छ है, 100% गर्छ।
100% भन्नुहुन्छ?
योपालिको जुन किसिमको जोग्राफिकली छ हेर्नुहोस्, अघि पनि मैले प्रेसको एउटा भाइहरूलाई भने,
हजुर,
पहिलाको सालको विधानसभा इलेक्सनमा सायद प्रजातान्त्रिक मोर्चालाई हराउने म भयो होला जस्तो लाग्छ क्या, किनभने हाम्रो कतिवटा कुरो पार्टीको कम्युनिकेसन मिलेन त्योभित्र। यदि हामीले प्रजातान्त्रिक मोर्चालाई सघाएको भए नि बिजेपीको यहाँ एउटा नाम निशान पनि हुँदैन थियो।
भनेपछि यसपटक तपाईँहरूको फुल सपोर्ट रहन्छ।
फुल सपोर्ट छ। पहिला हाम्रो कम्युनिकेसन भएन, तालमेल भएन, त्यसै कारणले गर्दाखेरि दार्जिलिङ र खरसाङको सिट गुमाउनु पर्यो, बुझ्नुभयो त। हामीले सघाएको क्यान्डिडेटले 37,000 भोट पाएको थियो, यहाँ भोटको डिफ्रेन्स 9,000को मात्रै छ। दार्जिलिङमा 11,000को डिफ्रेन्स छ, हाम्रो क्यान्डिडेटले 47,000 भोट पाएको थियो। त्यसै कारणले गर्दाखेरि पोहोरको हाम्रो सायद हाम्रो उस अलिकति मतलब मिसअन्डरस्ट्यान्डिङ हो, मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि मात्रै बीजेपी आएको होइन भने आउने थिएन।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हवस् हुन्छ, हवस् हुन्छ।
दर्शकवृन्द, अहिले घडी भने हामीले मिरिक नगरपालिकाका चेयरम्यान साथै टिएमसीका वरिष्ठ नेता एलबी राईसँग कुराकानी गऱ्यौँ। वर्तमान चुनावी माहौललाई लिएर तपाईँहरूले के कसो यो अन्तर्वार्ता हेरेपछि अनुभूत गर्नुभयो त्यो भने प्रतिक्रिया अवश्य जनाउनुहोला। अहिलेलाई भने म अनि एलबी राईज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make, get an instant valuation and save up to 50% on our entire range. The
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke Road.
Siliguri.
For inquiry call 7699736
111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023।